हामी चाहिँ त्यो फाइनलको टिमसँग चाहिँ पहिलो म्याच थियो, त्यतिखेर चाहिँ अलिक इजी भएको जस्तो लाग्थ्यो। त्यसपछि चाहिँ उनीहरूको गेम हेर्दाखेरि चाहिँ अरू टिमसँग खेल्दा चाहिँ एकदम राम्रो भएर उनीहरू नै फाइनलमा आयो र हामीसँग फाइनल खेल्दा चाहिँ अब यिनीहरूको चाहिँ राम्रो, उनीहरूको चाहिँ राम्रो हुँदै हुँदै भएको थियो। अनि हाम्रो चाहिँ अलिकति 4 बजे र 5 बजेको म्याच चाहिँ राम्रै भएको थियो, तर 8 बजे चाहिँ अलिक गाह्रो भएको थियो त्यो लाइटको कारणले। अनि हामीलाई चाहिँ लाइटले गर्दा अलिकति गाह्रो हुन्छ कि भन्ने थियो। त्यसपछि हामीले चाहिँ 3 सेट जित्दाखेरि चाहिँ धेरै खुसी लाग्यो। म सुरु गरेको भलिबलदेखि अहिलेसम्म चाहिँ जे होस् बिच भलिबलमा यो उसमा काबामा पनि गोल्ड मेडल लियो भन्ने अब मुमेन्ट, त्यो मुमेन्टमा चाहिँ मलाई अलिक भावुक बनाएको थियो। यस्तो हो, अब हाम्रो एक हप्ता जति यहीँ पनि ट्रेनिङ भएको थियो, अनि त्यो भएको हिसाबले चाहिँ अब उनीहरू पनि कन्टिन्यू ट्रेनिङ गर्ने र हामी पनि भएको हिसाबले चाहिँ हाम्रो र उनीहरूको त्यस्तो टिम मिलाउन चाहिँ सजिलो नै भयो, सजिलो भएर नै जित्यो जस्तो लाग्छ। धेरै हामी यहाँ नेपालमा हुने बेलामा चाहिँ दसैँ आयो है भन्ने जस्तो त हुन्थ्यो, तर जति नेपालमा दसैँ आयो भन्ने जस्तो त्यो उत्साह थियो, तर विदेश गइसकेपछि चाहिँ त्यो दसैँ त्यो भुलेर हामी चाहिँ यो मेडलको लागि चाहिँ हामी एकदम सङ्घर्ष गऱ्यौँ र यो गेम जितिसकेपछि चाहिँ अब नेपाल जाने भन्दा चाहिँ अब त नेपाल जाने, अब हामीलाई दसैँ पनि आउँछ, बिदा पनि पाउँछौँ भन्ने त्यो रमाइलो भएको थियो त्यतिखेर चाहिँ।